नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali र फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूको सानो सहयोग लाइक, सब्सक्राइब, सेयर र कमेन्टबाट मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा मिल्नेछ। त्यसैले यहाँहरूले मलाई सहयोग गरेमा मैले थप कार्यक्रम सञ्चालनमा मद्दत पुग्ने आशा लिएको छु। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल आश्विन 6 गते बुधबार रहेको छ। सन् 2021 9 महिना 22 तारिक रहेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने र शरद ऋतु परेको छ। सूर्योदय बिहान 5:52 र सूर्यास्त बेलुकी 5:59 हुनेछ। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्षको द्वितीया तिथि रहेको छ। 60 घडी र नक्षत्रमा अहोरात्र 60 घडी नै रेवती रहेको छ। भने वृद्धि योग 24 घडी 5 पला उपर ध्रुव योग परेको छ। तैतिलकरण 0 घडी 24 पला उपर गरकरण अहोरात्र रहनेछ। भने आज श्राद्ध आस भाद्र पितृपक्षको द्वितीया तिथि द्वितीया श्राद्धको दिन रहेको छ। अहोरात्र चन्द्रमा मीनमा हुनेछन्। आज जन्मिने जातक मीन राशिका हुनेछन्। मीनका चन्द्रमा उत्तर हुन्छन्। यात्राका लागि उत्तर शुभ छ। अब मीनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि शारीरिक मानसिक आलस्यता बढ्नेछ। विगतको भन्दा खर्च गर्ने ट्रेन्ड बढ्नेछ। रोग व्याधिले समाउन सक्छ। शत्रुहरूले आक्रमण गर्न सक्छन्। त्यसैले सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सञ्चालन नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि आज चौतर्फी प्रशंसा हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना कामबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। आफूभन्दा मान्यजनहरू दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। त्यसैले तपाईँको पक्षमा आज चन्द्रमाको गोचर छ। फलिफापूर्ण दिन छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर परेको छ। यसले स्थिरवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूका लागि जुन पेसा व्यवसाय गर्दै हुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। नयाँ बन्धुबान्धवहरूसँग पनि तपाईँको परिचय हुनसक्छ र परिचयबाट लाभ हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 9औं गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष सबैका लागि धार्मिक र सामाजिक क्रियाकलापमा मन गए पनि त्यति राम्रो प्रतिफल प्राप्त हुने छैन। गुरु र पिताजीको सहयोग विगतको भन्दा कम नै मिल्नेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा नहोलान्। बढी लगानी कम प्रतिफल प्राप्त हुनेछ। दिनदुखीहरूको सेवामा समर्पित भए पनि जस नमिल्न सक्छ। त्यसैले तपाईँले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोस्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 8औं गोचर परेको छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। त्यसैले तपाईँ सावधान रहनुहोस्। शारीरिक र मानसिक आलस्यता बढ्न सक्छ। तनाव सिर्जना हुन सक्छ र खराब समाचार कानमा पर्न सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। र सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 7औं गोचर परेको छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न सबै पक्षका लागि दाम्पत्य जीवनमा सुख, प्रेम, सद्भाव बढ्नेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ हुनेछ। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन् र विगतमा रोकिएका कामहरू पनि सजिलै बन्नेछन्।
र कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैलाई शारीरिक मानसिक आलस्यता हटेर जानेछ। साहस, उत्साह, उमङ्ग बढ्नेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। शत्रुहरू धेरै सलबलाउनेछन्, ती सबै शत्रुहरूबाट जितेर अगाडि बढ्न सकिनेछ। तपाईँको आज कम्पिटिसनमा सहभागी हुनुहुन्छ भने पनि तपाईँ सफल हुन सक्नुहुनेछ। त्यसैले तपाईँ आज निर्धक्कताका साथ अगाडि बढ्न सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। यसले खर्च भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिक, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्र, भलाद्मी, बुद्धिजीवी, धर्मकर्ममा सहभागी सबै पक्षलाई दाम्पत्य जीवनमा देखि लिएर सन्तान भावमा त्यति राम्रो सन्तुष्टि नहुन सक्छ। सोचे आँटेका कुराहरू पुरा नहुन सक्छन्। बढी लगानी कम प्रतिफल प्राप्त हुन सक्छ भने तपाईँ सेयर मार्केटमा संलग्न हुनुहुनेछ भने त्यति पनि राम्रो प्रतिफल प्राप्त नहुन सक्छ। र तपाईँहरू वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ। यसले कुक्षिरोग भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैलाई दाम्पत्य तपाईँको शारीरिक र मानसिक आलस्यता, पेट सम्बन्धी समस्या सिर्जना हुनेछ। खर्च बढ्नेछ, आम्दानी घट्नेछ। त्यसैले तपाईँ खर्च गर्दा विचार गर्नुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। तपाईँको फलिफापूर्ण दिन हुनेछ। तपाईँ निर्धक्कता साथ अगाडि बढ्नु पाउनुहुने छैन। र धनुराशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर परेको छ। यसले साहस, पराक्रम र साथ बढाउनेछ, जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ फलिफापूर्ण हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ लिन सक्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्ने सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले खराब फल दिन्छ। त्यसैले तपाईँको बाणी आज उग्र हुनसक्छ। त्यसैले कम बोल्नुहोस्, बढी सुन्नुहोस्। परिवार र कुटुम्ब भावमा तपाईँले राम्रै सोचे पनि परिणाम प्रतिकूल आउन सक्छ। खानपिनमा खराबी हुन सक्छ। त्यसैले तपाईँ सचेत हुनुहोस्। बढी खर्च हुन सक्छ, आम्दानीको स्रोत घट्न सक्छन्। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। जहाँसम्म मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति बढाउनेछ। पुराना र नयाँ क्रियाकलाप सञ्चालनबाट अब नज्ञ लाभ हुनेछ, अन्न लाभ हुनेछ र तपाईँ जे गर्दै हुनुहुन्छ त्यहाँ हुनेछ। विगतमा रोकिएका कामहरू पनि बन्न सक्नेछन्। तपाईँको राशिमा चन्द्रमाको गोचर भएकाले तपाईँको आजको दिन फलिफापूर्ण छ। जहाँसम्म मीन राशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने महत्व छ। हस्त मेरो प्रस्तुति यही बन्द गरेँ। नमस्कार।